यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
बाबा, बाबा,
ए के भयो, किन यति धेरै खुसी भयो कि?
एउटा खुसीको खबर छ कि
कस्तो खुसी खबर?
तपाईँ बाबा बन्दै हुनुहुन्छ। ओ झुट बोल्छु जस्तो लाग्यो।
साँच्ची म बाबा भन्दै? हे भगवान, बुढेसकालमा के भयो? जिन्दगीमा दसवटी स्वास्नीले अहिलेसम्म बाबा भएन, लास्टमा कान्छी स्वास्नी लिएको त फट्टै बाबा बन्दै रहेछु। साँच्ची हो नि?
10वटा स्वास्नी।
ए होइन कि होइन, हो नि साँच्ची।
मेरो बाबा, welcome.
Thank you baby, thank you.
हजुर,
अब यिनीहरूको काम हामीले एक ताली होइन, दुई ताली होइन, पटक पटक गरिरहेछौँ। हामी काम गर्दै जान्छौँ, यिनीहरू गल्ती गर्दै जान्छन्।
हो त नेताज्यू,
यिनीहरूलाई कसरी सम्झाउने के? यिनीहरूको कारणले गर्दाखेरि मेरो आखिरी पदै धरपमा जान्छ क्या।
हो नेताज्यू,
यिनीहरू सोध्न पर्दैन, मैले गरिदिन्छ भनेर समाजमा जे पनि गर्न पाइन्छ। मलाई एकदम चाहिँ दुःख लागेको छ है, यो कुरो तिमीले पनि सम्झौ क्या।
हो। होइन, मैले त भनेको भने गर्छु, अब के गर्नु, आला काँचा केटा त्यस्तो गरिहाल्ने नेताज्यू, तर सत्ता र शक्ति
केटा नेताजी आउनुभयो, बढी बोल्ने है, त बढी बोल्छस्।
त्यो नेताले फेरि ठुल्ठुलो कुरा गर्छ क्या, कहिले काहीँ त उठेर के भगिदिउँ जस्तो झोक्छ
त्यस्तो हुन्न कि मुला, झुक्न पनि जान्नुपर्छ, समय हेरेर चल्ने हो। हामीले हान्ने ठाउँमा हान्ने हो, गर्ने ठाउँमा यसो गर्ने हो।
जहिले पनि यिनले गर्दाखेरि हो क्या काम बिग्रिने, जहिले पनि गल्ती गरे हुन्छ अगाडि गयो।
हो त,
लु लु लु
खाने बेलामा अगाडि अगाडि जान्छ अनि फेरि। नेताजी नमस्कार।
नमस्कार नमस्कार, के छ तिम्रो खबर? राम्रो खबर त पक्कै छैन होला।
के हुनु र नेताज्यू, जिन्दगीमा हामीहरूले राम्रो काम गर्न कहिले नै जान्यौँ र? तपाईँहरूलाई भोट हाल्यो, जितायो, मासु भात खायो, जाँड रक्सी खायो, गाउँका गरिब दुखीका छोरीचेलीमाथि नराम्रो नजर लायो, त्यही त
चुप, यो फाल्टु फाल्टु कुरा गरेर समय बर्बाद नगर। मसँग समय छैन, के हो कुरा भन्न खोजेको तुरुन्त भन।
कुरा। के भने नि नेताज्यू,
फेसबुक मार्फत प्रेम सम्बन्ध बसेपछि भेटघाट हुने क्रममा दल्ली नामकी युवतीलाई एक होटेलमा लगेर बलात्कारपछि हत्या गरिएको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
छोरी, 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 म के सुन्दैछु? म के गरौँ? म त बिना कसरी बसौँ? नानी त कहाँ छस्?
कुरा यही हो नेताज्यू, जसरी हुन्छ हामीलाई बचाइनु पर्यो। हाम्रो बाउ भने नि आमा भने नि तपाईँ नै हो।
थुक्क गदाहरू, तिमीहरूलाई लाज शरम छैन? पढायो पढायो पाठ, 16 दुनी 8। पटक पटक गल्ती गर्दाखेरि सबै हेर्न पर्ने, मैले अलिकति विचार गर्नु पर्दैन? इज्जत पनि ख्याल गर्नु पर्छ नि मान्छे भएपछि। जे पनि गरिदिन्छ भन्दा जे मलाई त्यही गर्न मिल्छ? बेकुपहरू
हो नि नेताज्यू, कति उहाँहरूलाई सहयोग गर्ने हामीले, जति सहयोग गर त्यति नै गल्ती गरे गरे गर्नुहुन्छ।
नेताज्यू यसरी नथर्काउनुहोस् न, भोट हालेर हामीले जिताएर पठाएको हो तपाईँलाई, तपाईँलाई पर्दा हामी, हामीलाई पर्दा तपाईँ। के ठुला कुरा गर्नुभएको?
नेताज्यू यसो कुरा नसुन्नुहोस् है, जसरी हुन्छ हामीलाई बचाइदिनु न।
कुकुरहरू, तँहरूले गर्दाखेरि मेरो पद नै धर्ममा पर्न लागिसक्यो। के गर्न खोज्या तिमीहरूले?
नेताज्यू अब आइन्दा यसो गर्दैन, म अहिलेलाई बचाइदिनुहोस् न।
चुप!
जतिखेर नै मन्त्रीज्यू भनेको छ, के भनेको छ, नेताज्यू भनेको छ, जे मिलाइ त्यही गरेर हुन्छ, मिलाइन्छ भने जे पनि गर्न पाइन्छ, अनुशासन छैन। पहिला पनि यसो गरेर मैले जोगाइदिएँ, यसो गर्दिनँ भनेको थिएँ, कतिपटक भयो अहिले। चाहिने नचाहिने काम गरेको छ, मान्छेलाई धोका दिएको छ, बिदा दिन भन्न पाएको छैन, जहाँ भन्यो त्यहीँ आउनु परेको छ, अलिकति सोध्न पर्दैन? वा यार
नेताज्यू, हामीले गर्दा जित्नु भएको त हो नि चुनाव।
चुप लाग, तँहरूको लागि मैले कति सहयोग गर्छु मलाई थाहा छैन।
नभए भने सुनिदिनुहोस्।
मुख मुखै लाग्दो रहेछ, पर्दैन। ल म गएँ, फोनमा कुरा गरौँला।
होसको बेला होस घुमाएपछि यस्तै हो साथीहरू, छोड पछि फोनमा कुरा गर्नु है। जे काम गर्नुभन्दा अगाडि पनि जोसको बेला होस पुर्याएर काम गरेको भए अलिकति यस्तो त अलि हुन्न थियो, तर जे हुनु त्यो भइसक्यो। अहिले नेताज्यू अलि रिसाउनु भएको छ, फोनमा कुरा गर्दै गरौँला। अब आइन्दा गल्ती नदोहोऱ्याउनु होला है। ल।
बिस्तारै।
आउँदैछु।
ए बुढी सुन त, हाम्रो छोरीको तालामाला ठिक लागेन है मलाई।
भन्नु न, किन र बुढा?
किन भन्नु नि, अब कोठा कोठामा मान्छे बोलाउँछे, अनि त्यसलाई त बेलैमै विचार गर है।
को केटा ल्याएको छ र बुढो?
को केटा भन्नु नि, त्यही बिरे छ नि गाउँमा काहीँ नभएको लफुङ्गो।
सुन्नुहोस् त, हजुरको फोन आयो।
कसको फोन आयो?
खोइ यहाँ त नेताज्यू लेखेको त।
ल्याउ ल्याउ। नेताज्यू नमस्कार।
नमस्कार नमस्कार अध्यक्षज्यू, के छ, तपाईँ आरामै हुनुहुन्छ?
हजुर नेताज्यू, मलाई ठिक छ, हजुरलाई कस्तो छ
मलाई पनि ठिक छ अध्यक्षज्यू। अनि सुन्नुहोस् त,
भन्नुहोस् त नेताज्यू।
तपाईँको गाउँको डल्ली भन्ने केटीलाई हाम्रा केटाहरूले,
हजुर हजुर,
अध्यक्षज्यू त्यो गाउँको गण्यमान्य मान्छे भनेको तपाईँ नै हो, तपाईँले जे भन्यो त्यही चल्छ। त्यो डल्ली भन्नेको बाउआमा चाहिँ चौकीमा जालान्, चौकीमा गएर निवेदन दियो भने त निवेदन दर्ता हुन्छ। त्यो दर्ता नहुनको लागि तपाईँले दर्ता प्रोसेसिङ रोकिदिन पर्यो चौकीमा भनेर। यति कुराको लागि मैले हजुरलाई सम्झेको, यो काम रोकिदिन पर्यो। बाँकी कुरा हजुर हामी फेरि फेरि फोनमा गरौँला, नभए भेट पनि गरौँला है त।
हस् नेताज्यू, हस् नेताज्यू, हस् हस्।
ल।
होइन, कसको फोन हो र? किन आत्तिनु भएको त्यसरी?
जसको भए पनि तिमी चुप लागेन, तिमी घर जाऊ।
होइन ए बुढा, कहाँ जानु भएको के? कमसेकम भनेर त जानुहोस्, नभनी हिँड्नुहुन्छ हौ आत्तिएर। ए के खालको बुढा होला, म त दिक्क भइसकेँ। बाउ हेरो, बाउको पारा यस्तो छ, छोरीको झन्सारी के के हो के के हो, पुरै बुझ्दिनँ भनेको यो बाउ छोरीलाई त म।
ला ताल्चा पो त ला, यिनीहरू त गइसके जस्तो छ, अब के गर्ने होला? माथि नेताजीको आदेश त्यस्तो छ, अब कहाँ गयो होला?
ए पख्ने डल्ली कामल बिस्तारै हिँड,
जान्छु म,
नहिँड जाँदा भने क्या, किन जाने? हाम्रो त्यहाँ कसैले केही सुन्नेवाला छैन।
तिमी नजाऊ, फर्के घर, म जान्छु।
हिँड त पनि हिँड, नजा हिँड।
तिमी जाऊ के, तिमीलाई जान मन लाग्दैन भने म मेरो छोरीलाई नै जसरी दिलाएर छोड्छु, बुझ्यौ?
कस्तो बेला फोन गर्छन् मन्त्रीज्यू पनि, अलि बेलैमा फोन गरे भए त भइहाल्थ्यो नि, कहाँ पुग्यो होला हेत्तेरी। ए डल्लीकी आमा, ए सुन न,
सुन्नु सुन्नु, काजी साहबले के भन्नुभएको छ?
ए सुन न, पर्ख्यौ न पर्ख्यौ।
जसुकैले भन्नुहोस्, म जान्छु।
हेर्न हेर, एकपल्ट त कुरा त सुन उहाँको।
म हेर्दिनँ क्या, तिमी नै सुन कुरा।
कहाँ गयो त? मैले गाउँको कुरा गाउँमै मिलाउँछु भन्दाखेरि यिनीहरू किन जान्ने भएर जानु पर्यो चौकी चौकी?
त भनेको मान न, नजा।
डल्लीकी आमा कता हिँडेको तिमीहरू? डल्लीकी आमा किन रोको तिमी, के भयो?
भन के भयो?
काजी साहब, मेरो छोरी।
डल्लीकी आमा के छोरी, किन छोरी छोरी भनेको, के भयो छोरीलाई?
के हुनु नि काजी साहब, हाम्रो डल्ली छोरीलाई अपराधीहरूले बलात्कार गरेर मारेछ।
अनि कता हिँडेका त तिमीहरू?
खोइ काई साहब, डल्लीको आमा चौकी जाने भन्छे।
चौकी जाने रे डल्लीकी आमा, किन चौकी जाने? गाउँको कुरा त गाउँमै मिलाउँ न, मसँग सल्लाह नगरिकन तिमीहरू एकैचोटि चौकी जाने कुरा गर्छौ। के कुरा रहेछ गाउँमा गएर म बुझौँला अनि मिलाउँला। आऊ आऊ आऊ।
त्यही त क्या काई साहब, मैले पनि डल्लीको आमालाई त्यही भनेको, यो मान्दै मान्दैन।
चुप लाग तिमी। को मान्छे कस्तो छ भन्ने मैले राम्रोसँग बुझिसकेको छु।
अरे शिव, यो फेरि रिसाएर हिँड्यो। काई साहब म पनि हिँड्यो है, त्यो रिसाएर हिँडिहाले।
हे भगवान, कसरी सम्झाउँ यिनीहरूलाई? उता मन्त्रीजीको फोन आएको आएछ मलाई, कसरी भनौँ मन्त्रीजीलाई? उफ, के गर्ने होला।
छोरी,
के भयो दिदी, किन यसरी रुँदै आउनु भएको?
मेरो छोरी, मेरो छोरी,
मेरी छोरी मेरी छोरी भनेर रुँदै हुनुहुन्छ एकहोरो, के भयो भन्नुहोस् त? तपाईँको छोरीलाई के भयो?
ए डल्लीको आमा, भन त हामी यहाँ किन आएको?
मेरो छोरीलाई कुन चाहिँ पापीले मारेछन् पुलिस सर? लौ न हजुर, तिनीहरूलाई जसरी भए नि पत्ता लगाएर मेरो छोरीलाई न्याय दिनुहोस् हजुर।
ल यही बेला असै साहब नि फोन उठाउँदैन, कस्तो खालको। अब के भन्ने होला, फेरि एकचोटि गर्छु। ल काम परेको बेला यो असै पनि फोनै उठाउँदैन। यसको जागिरी सागिरी सर गरिदिनुपर्छ क्या यो ठाउँबाट। मैले के जवाब दिने अब मन्त्रीज्यूलाई? यिनीहरू पुग्नुभन्दा अगाडि असै साहबलाई फोन गरेर सम्झाउँ भनेको।
ए जे नहुनु भइहालेछ, हामी तपाईँहरूलाई सक्दो सहयोग गर्छौँ, नआत्तिनुहोस् है।
लौ न हजुर, मेरो छोरीको हत्यारालाई पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नु पर्यो हजुर। हाम्रो सहारा अब कोही छैन हजुर, त्यसलाई न्याय दिनुहोस्।
हजुरको छोरीको नाम के हो रे?
डल्ली
कति वर्षको हुनुभयो?
19 वर्षकी हो।
हेलो, नमस्कार नेताज्यू।
नमस्कार असै साहब, सुन्नु न,
हजुर भन्नुहोस् त।
त्यहाँ एकजना आइमाई मान्छे एकजना केटा मान्छे रुँदै आएका छन् होला होइन?
हजुर हजुर आउनु भयो दुईजना।
तिनीहरूलाई जसरी हुन्छ मिलाएर फर्काउनुहोस्, केस दर्ता नगर्नुहोस् है।
हस् सर, हस् हस्, ओके सर, एकछिन रुक्नु त। यता सुन्नुहोस् त, तपाईँको केस आज हुँदैन होइन, भोलि हामी यहाँ बुझ्दैछौँ, बुझेर भोलि तपाईँलाई खबर गर्छौँ, भोलिलाई हुन्छ है।
हजुर के भन्नुभयो रे?
उहाँको कान नसुन्ने समस्या रहेछ के सर?
ए ल, तपाईँको हामी काम गर्दैछौँ, हामी बुझ्दैछौँ, अनुसन्धान गर्छौँ, अनि भोलिलाई गरौँला है।
भयो भयो, नरुनुहोस्।
त्यसो भनेर हुन्न नि पुलिस दाइ।
अनुसन्धान गर्दै गर्छौँ, बुझ्दै गरौँला, अनि त्यसपछि तपाईँको काम हुन्छ।
ए पुलिस नि बहिनी, हाम्रो छोरीको हत्यारालाई त जसरी भने पनि हजुरहरूले पक्र्नै पर्छ, बुझ्नुभयो?
हामी समात्छौँ, अनुसन्धान गर्दै गर्छौँ, तपाईँ नआत्तिनुहोस् है,
त्यही
होइन हजुर, बिन्ती छ, जति सक्दो चाँडो मेरो छोरीको अपराधीलाई पत्ता लगाइदिनु हजुर।
हुन्छ हुन्छ, यसरी नरुनुहोस्, हामी जति सक्दो छिटो पत्ता लगाउने कोसिस गर्छौँ।
नआत्तिकन जानुहोस्, हामी अनुसन्धान गर्दै गर्छौँ, तपाईँहरूको काम हुन्छ है।
देखिस् त बुढी।
मैले भनेको नि तँलाई, यहाँ पैसावाला र पावरवालाको मात्रै चल्छ, हाम्रो केही चल्दैन। मैले तँलाई पहिले भनेको नजाने भनेर, तर त मान्ने भए पो। देखिस् अब, लु हिँड अब,
अनुसन्धान गर्दै गर्छौँ, नआत्तिनुहोस्, हुन्छ।
लु हिँड बुढी, अब जाउँ। यस्तोमा त अब देखिस्, मैले पहिले भनेको यसलाई किन जाने भनेर, यो मान्ने भए पो। लु हिँड अब, आइज।
जानुहोस् जानुहोस्, हुन्छ हुन्छ।
जसरी नि पत्ता लगाइदिनु सर।
ल ल ल ल, हस्।
हामीसित न पैसा छ न पावर छ बुढी, त्यही भएर मैले तँलाई पहिले भनेको मलाई नजाने भनेर, यो मान्ने भए पो।
सर, उहाँहरूको केस किन दर्ता नभएको?
के हुनु नि मिस, फोन आयो, अब माथिको आदेश मान्नै पर्यो, केस दर्ता नगर्ने भन्ने आदेश भयो आजलाई।
ला बिचरा, के गर्ने है, गाह्रो छ हाम्रो नेपालमा पनि। हामीले उनीहरूकै नुन पानी खाएर बसेका छौँ। अब भनेको मानेन भनी जागिर जाला भन्ने डर।
अब त्यस्तै त छ नि समस्या। अब फोन आयो, फोन आएपछि अब मान्नै पर्यो माथिको आदेश, गाह्रो छ।
बिचरा रुँदै रुँदै जानुभयो।
ओइ मलाई ठोक्यो, बिस्तारै हिँड्न। नमस्ते काजी साहब। ओइ नमस्ते गर काजी साहब।
पर्दैन तिमीहरूको नमस्ते समस्ते मलाई। खै त एक दुई दिन दिन्छु भनेको आएनौ, कहिले हुन्छ तिमीहरूका एक दिन? न साम न ब्याज, माग्ने खलाको जहिले पनि।
काजी साहब म यताउता गर्दैछु, नरिसाउनुहोस् न यसरी।
चुप लाग। अब त तिमीहरूलाई छोड्नेवाला छैन, एक दिन होइन दुई दिन होइन, उम्लो दिँदाखेरि डुडुलको निल्ने तिमीहरूलाई।
त्यस्तो होइन नि काजी साहब।
कस्तो हो त? त्यस्तो होइन त्यस्तो होइन, जहिले नि जहिले भेटे पनि, घरमा आए नि त्यही, वनमा आए नि त्यही, बाटोमा भेटे नि त्यही।
होइन नि काजी साहब, म खोज्दैछु, म्यानेज गर्दैछु, हजुरलाई दिइहाल्छु नि भए पछाडि।
ए हराएको छ र खोज्नलाई तिमीहरूका सन्तानलाई त।